नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको प्रधानमन्त्री ओलीको जिकिर। पुँजीगत खर्च गर्ने क्षमता भएकाहरूले पनि खर्च गर्न नसकेको अवस्थामा क्षमता नभएको ठाउँमा धेरै बजेट दिँदा खर्च कम देखिएको दावी। स्थानीय तहहरूलाई अधिकार दिन नहिचकिचाएको पनि प्रधानमन्त्री ओलीको भनाई। चैत्र 15 गतेदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण गर्न सुरु गर्ने प्रधानमन्त्री ओलीद्वारा जानकारी। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन लागि भवनको निरीक्षण। कार्यालय सार्न लागि नयाँ भवनमा प्रधानमन्त्री ओलीले गर्नुभएको हो निरीक्षण। थापाथली हाइट स्थित उमङ्ग मार्गमा रहेको सञ्जय अग्रवालको घरमा सर्न लागेको हो नेकपा एमालेको पार्टी कार्यालय। थापाथली स्थित उक्त घरमा कार्यालय राख्न 5 वर्षको लागि सम्झौता भएको र वैशाख 1 गते सर्ने जानकारी। आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउन संसदीय समितिको निर्देशन। यस अघि दिइएको निर्देशनलाई कडाइका साथ कार्यान्वयन गर्न शहरी विकास मन्त्रालयलाई समितिको निर्देशन। कोरिडोर निर्माणका क्रममा नागरिकको जग्गा समेत पर्ने भएकाले सम्पत्तिको हक संरक्षण गरी जग्गा एकीकरण योजना मार्फत सुनिश्चित गर्न सुझाव। जातीय छुवाछुत तथा भेदभावलाई अन्त्य गर्न चेतनामूलक अभियान चलाउनु पर्ने कानून मन्त्री लीलानाथ श्रेष्ठको भनाई। जातीय छुवाछुत तथा भेदभाव अन्त्य गर्नका लागि कानून भए पनि व्यवहारमा लागू नभएकाले जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने भनाई। कानूनबारे जनतालाई थाहै नभएको भन्दै तिनै तहको सरकारले कानूनबारे नागरिकहरूलाई जानकारी गराउनु पर्नेमा जोड। सरकारले चाहेर मात्रै जातीय छुवाछुत तथा भेदभाव अन्त्य गर्न नसक्ने भएकाले राजनीतिक दलहरूले पनि आफ्नो घोषणापत्रमा राखेर अभियान चलाउनु पर्ने मन्त्री श्रेष्ठको भनाई। कोरोनाको सम्बन्धमा सरकारले गरेका काम कारवाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिद्वारा 18 बुँदे सुझाव सहितको प्रतिवेदन संसदीय समितिमा पेश। कोरोनासँग सम्बन्धित देशभरका अस्पताल, प्रयोगशाला र क्वारेन्टिनहरूको स्थलगत अनुगमन गरी 18 बुँदे सुझाव सहितको प्रतिवेदन पेश। कोरोना जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि आवश्यक सुविधा सहितको संरचना तयार गर्नुपर्ने सुझाव। नेकपा एमाले खनाल नेपाल पक्ष प्रदेशका मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता लिन सहमत। एमाले संसदीय दलको बुधबार बसेको बैठकमा नेपाल समूहका प्रदेशसभा सदस्यहरू पनि भएका थिए सहभागी। अविश्वासको प्रस्ताव फिर्ता लिने जानकारी गराउन आफ्नो पक्षका दुईजना सांसद बैठकमा सहभागी भएको नेपाल पक्षका नेता राजेन्द्र राईद्वारा जानकारी। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस वैकल्पिक सरकार निर्माणमा इच्छुक नदेखिएपछि प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले निरन्तरता पाउने संकेत। प्रमुख प्रतिपक्षी दल नै तयार नभएपछि वैकल्पिक सरकार निर्माण गर्ने सम्भावना तत्कालै टरेको अनुमान। अर्को विपक्षी जनता समाजवादी पार्टी जसपा पनि सत्ता समीकरणका विषयमा अनिर्णय। प्रधानमन्त्री ओलीको विकल्प दिन कंग्रेस, माओवादी केन्द्र र जसपा एकै ठाउँमा उभिनुपर्ने अङ्कगणित। अविश्वासको प्रस्ताव पनि नल्याउने र पार्टी सरकारमा पनि नजाने सभापति देउवाको भनाई। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन नसक्दा प्रधानमन्त्री ओली नै सत्तामा टिकिरहने नेताहरूको भनाई। माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदा तीन दलको गठबन्धनमा वैकल्पिक सरकार बन्ने सम्भावना कमै देखिएको नेताहरूको विश्लेषण। वैकल्पिक सरकार बन्न सकेन भने मुलुक निर्वाचनतिर धकेलिने सम्भावना बढ्ने विश्लेषकहरूको मत। बुधबारबाट लोकसेवा आयोग पदाधिकारी विहीन। 2071 चैत्र 11 गते नियुक्त सबै आयोगका पदाधिकारीको बुधबारबाट सकियो पदावधि। लोकसेवा आयोगद्वारा कर्मचारीहरूको बढुवामा आन्तरिक प्रतियोगिता र खुला प्रतियोगितामा विभेद रहेको धारणा सार्वजनिक। सेवामा रहेको व्यक्तिले खुल्ला प्रतिस्पर्धामा आउने योग्य व्यक्तिभन्दा बढी सुविधा पाउने गरेको आयोगका अध्यक्ष उमेश मैनालीको भनाई। आयोग पदाधिकारी विहीन हुँदा तत्काल बढुवाको सबै प्रक्रिया, परीक्षाहरू, नतिजा प्रकाशन गर्ने काम रोकिने अध्यक्ष मैनालीद्वारा जानकारी। निजामती प्रशासनको सम्पूर्ण काम रोकिने हुँदा सरकारले समयमै पदाधिकारी नियुक्ति गर्ने अध्यक्ष मैनालीको विश्वास। बुधबार नेपालमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो विश्व क्षयरोग दिवस।
हरेक वर्ष क्षयरोग निवारणका लागि विभिन्न कार्यक्रम गर्दै मार्च 24 तारिकका दिन मनाउने गरिन्छ क्षयरोग दिवस। क्षयरोग माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नामक ब्याक्टेरियाका कारण लाग्ने रोग भएको चिकित्सकहरूद्वारा जानकारी। श्वास प्रश्वासका माध्यमबाट सजिलै सर्ने क्षयरोगको संक्रमण मधुमेह, HIV, मृगौला प्रत्यारोपण गरेका, क्यान्सर जस्ता प्रतिरोधी क्षमता कम भएका रोगीलाई छिटो लाग्ने भनाई। एकजना क्षयरोगीले समयमा औषधि नगर्दा एक वर्षमा अन्य 10 देखि 15% रोग सार्ने सम्भावना। सक्रिय खालको क्षयरोग भएको व्यक्तिमा लगातार खोकी लाग्ने, खकारमा रगत देखिने, छाती दुख्ने, ज्वरो आउने जस्ता देखिन्छ लक्षण। क्षयरोगका बिरामीले तत्काल परीक्षण गराई औषधि सेवन गरेमा रोगबाट जोगिन सकिने चिकित्सकहरूको भनाई। क्षयरोग सजिलै उपचार हुने रोग भएकाले रोग लागेको थाहा हुने बित्तिकै नियमित औषधि सेवन गरे यसबाट जोगिन सकिने चिकित्सकहरूको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 145 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमित संख्या 2,76,389 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा एकजना संक्रमितको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3020 पुग्यो। पछिल्लो 24 घण्टामा 90 जना संक्रमणमुक्त भएसँगै नेपालमा संक्रमणमुक्त हुनेको संख्या 2,72,187 जना पुगेको मन्त्रालयको तथ्याङ्क। नेपालमा 1182 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई क्षमता अभिवृद्धि तथा नेतृत्व विकासको तालिम दिने उद्देश्यका साथ राष्ट्रिय भेलाको आयोजना। 3 दिने भेलामा सहभागीहरूले सिकेको सिप तालिम आफ्नो प्रदेशमा अरूलाई सिकाउने आयोजकद्वारा जानकारी। भेलामा देशका सबै प्रदेशबाट प्रतिनिधिमूलक रूपमा मेरुदण्डको पक्षघात भएको व्यक्तिहरूको रहेको छ सहभागिता। भेलामा नेतृत्व विकास सम्बन्धी तालिम, सरकारले प्रदान गर्ने अधिकारहरूको विषयमा र स्वास्थ्यको हेरचाहको सम्बन्धमा तालिम दिइने जानकारी। उपचार तथा स्वास्थ्य सामग्रीको सहज उपलब्धता गराउनु पर्नेमा आयोजक मेरुदण्डीय पक्षघात समूह नेपालको जोड। महानगरीय अपराध महाशाखाको टोलीद्वारा अवैध रूपमा भन्सार छली गरी ल्याइएको 8 लाख बराबरको सामान बरामद। दुईवटा गोदामबाट भन्सार तथा राजस्व छली गरी ल्याएर राखिएको सुर्तीजन्य तथा पेय पदार्थ बरामद। बरामद गरिएको सामान करिब 8 लाख बराबरको भएको महाशाखाद्वारा जानकारी। काठमाडौँ वडा नम्बर 32 बस्ने मदन शाह रौनियारको गोदामबाट बरामद गरिएको गुटखा तथा सुर्तीजन्य पदार्थ। पाँचथर धनकुटा इलामको सिमाना जोड्ने भेडेटा रविराखे कालोपत्रे सडकका 213 घरधुरीलाई मुआवजा दिने तयारी। डिभिजन सडक कार्यालय इलामबाट मुआवजा मूल्याङ्कन र तथ्याङ्क सङ्कलन गरी प्रभावित नागरिकलाई मुआवजा दिने तयारी। पाँचथरमा आंशिक तथा पूर्ण क्षति पुगेका 95 घरटहराको 1,28,33,000 मुआवजा वितरण गरिने। जिल्लाको मिक्जाजुङ गाउँपालिकामा पर्ने 72 घरटहराको 78,07,000 बराबर मुआवजा वितरण हुने। पाँचथरकै फाल्गुनन्द गाउँपालिकामा 17 घरटहराको 49,25,000 बराबर मुआवजा वितरण गरिने। 3,65,84,95,000 रुपैयाँमा निर्माणाधीन कालोपत्रे सडकले पूर्वका 7 जिल्लामा आवतजावत सहज हुने विश्वास। क्यूआर कोड मार्फत हुने कारोबारलाई अभियानका रूपमा अघि बढाउँदै नेपाल राष्ट्र ब्याङ्क। सरल र समयको बचत लगायतका फाइदाका कारण सर्वसाधारण पनि क्यूआर कोडतर्फ आकर्षित। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पहिलो पटक सानीमा ब्याङ्कको अगुवाईमा नक्साल तरकारी बजारबाट सुरुवात गर्नुभएको थियो नगदरहित विद्युतीय कारोबार। त्यसयता विभिन्न ब्याङ्कले प्रयोग गरिरहेका छन् क्यूआर कोड। अहिले ब्याङ्कहरूले काठमाडौँ उपत्यका तथा उपत्यका बाहिरका जिल्लाहरूमा पनि सुरु गरेका छन् क्यूआर कोडबाट भुक्तानी सेवा। क्यूआर कोडको माध्यमबाट कारोबार गर्दा छोटो समयमा गर्न सकिने र समयको बचत हुने, खल्तीमा पैसा बोकेर हिँड्नुपर्ने झन्झट नरहने, निशुल्क कारोबार गर्न सकिने, रकम ब्याङ्कमै सिधै जम्मा हुने, रकमका लागि ब्याङ्कसम्म आवतजावत गर्न नपर्ने, कागजी नोटबाट कारोबार गर्दा हुने सम्भावित खतराबाट पनि जोगिन सकिने लगायतका फाइदाका कारण सर्वसाधारण यतातर्फ आकर्षित। पछिल्लो समय क्यूआर कोड मार्फत हुने कारोबार तीव्र रूपमा बढेर राष्ट्र ब्याङ्कद्वारा जानकारी। पाँचथरबाट अर्ग्यानिक चिया उत्पादन गरी विदेश निर्यात गर्दै आएको कञ्चनजङ्घा टी स्टेटलाई कोरोना महामारीले बेहोर्नु परेको छ घाटा। पाँचथरबाट उत्पादित चिया युरोप, जापान, क्यानाडा, अमेरिका लगायत 8वटा मुलुकमा निर्यात हुने गरेको टी स्टेटको भनाई।
कञ्चनजङ्घा टी स्टेटबाट उत्पादित ब्ल्याक, ग्रीन, गोल्डन र व्हाइट कलरको चिया विदेशीको रोजाइमा पर्ने गरेको भनाई। वार्षिक 5 करोड बढी उत्पादन गर्ने कञ्चनजङ्घाले लकडाउनको समयमा 2 करोड बढी घाटा बेहोरेको जानकारी। पाँचथरमा पाथिभरा र सेन्छे लुङ टी स्टेट लगायत 13वटा साना चिया बगान छन् सञ्चालनमा। पाँचथरमा करिब 400 हेक्टरमा रोपिएको अर्ग्यानिक चियाबाट वार्षिक 1 अर्ब 50 करोड रुपैयाँ भन्दा बढी आम्दानी हुने गरेको तथ्याङ्क। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको हत्या प्रयास गर्ने 14 इस्लामिक लडाकुहरूलाई मृत्युदण्डको फैसला। बंगलादेशको विशेष अदालतले मृत्युदण्डको सजाय सुनाएका 14 मध्ये 9 जना बंगलादेशको जेलमा छन् भने बाँकी 5 जना छन् फरार। 14 जनै राजद्रोह र आपराधिक गतिविधिको मुद्दामा दोषी पाइएको विशेष अदालतका न्यायाधीश अबु अब्दुल्ला विल्यानको फैसला। उनीहरू उल जिहाद उल इस्लामिक संगठनका लडाकु रहेको उल्लेख। सन् 2000मा हसिनालाई लक्षित गरी गरिएको थियो बम आक्रमण। हसिनाले धर्मनिरपेक्षताको नीति लिएको भन्दै त्यसको विरोधमा इस्लामिक कट्टरपन्थी समूहले गरेका थिए आक्रमण। हसिनाले भाषण गर्ने कलेजमा चरमपन्थीहरूले राखेको 2 बम सुरक्षाकर्मीको डिभाइसले पहिचान गरेकाले हुन पाएको थिएन घटना। निर्वाचनमा जित हासिल गरेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको दावी। इजरायलमा पछिल्लो 2 वर्षमा चौथो पटक भएको हो निर्वाचन। प्रधानमन्त्री नेतन्याहुले निर्वाचनमा जित हासिल गरेको दावी गरे पनि उहाँ नेतृत्वको गठबन्धनले संसदमा बहुमत हासिल गर्न नसक्ने प्रक्षेपण। नेतन्याहु नेतृत्वको गठबन्धनले 120 सिटमध्ये 53 वा 54 सिट मात्र जित्न सक्ने सर्वेक्षणहरूको प्रक्षेपण। नेतन्याहुको विपक्षमा रहेको गठबन्धनको 59 सिट आउन सक्ने र यस्तो अवस्थामा नेसनलिस्ट यामिना पार्टी आगामी सरकार गठनको लागि निर्णायक हुन सक्ने अनुमान। सन् 2009 देखि लगातार सत्तामा हुनुहुन्छ प्रधानमन्त्री Benjamin Netanyahu. Three nations cup फुटबलका लागि नेपाली टिमको घोषणा। नेपाली टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनद्वारा गोलकिपर किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टिमको घोषणा। Goalkeeper Deep Karki, defender Nishan Khadka, Chhiring Gurung, midfielder Tridev Gurung र सञ्जोग राई पहिलो पटक टिममा। राष्ट्रिय टिमका नियमित forward Navyug Shrestha, George Prince Karki, defender Devendra Tamang, Santosh Tamang टिमबाट बाहिरिए। सन्यासको संघारमा रहेका पूर्व कप्तान विराज महर्जनको एक वर्षपछि टिममा पुनरागमन। थ्री नेसन्स कपमा नेपाल, बंगलादेश र किर्गिस्तानको अन्डर 23 टिमको रहेको छ सहभागिता। मंगलबार भएको उद्घाटन खेलमा किर्गिस्तानद्वारा बंगलादेश 1-0 गोल अन्तरले पराजित। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।